ललित भण्डारी नेपाली राष्ट्रिय टिमले पछिल्लो समय पाएका एक उत्कृष्ट बलर हुन्। नेपालको जर्सीमा आफूलाई अब्बल साबित गरिरहँदा चोटग्रस्त ललित पुनरागमनको नजिक थिए, तर उनीमाथि अर्को बज्रपात आइलाग्यो, सडक दुर्घटना। उनी अहिले भन्छन्, सायद क्रिकेटकै लागि बाँचे जस्तो लाग्छ। ललित भदौ 28 गते महेन्द्रनगरमा मोटरसाइकल दुर्घटनामा परेका हुन्। उनले चलाएको मोटरसाइकललाई ट्रकले ठक्कर दियो। उनी गम्भीर घाइते भए। तत्काल धनगढीको एक अस्पतालमा पुर्याइए पनि चिकित्सकले बचाउन सकिँदैन भने। क्रिकेटर भएका कारण सबैको सहयोग पाए। उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याई दायाँ हात र खुट्टाको शल्यक्रिया गरियो। 4 दिन भेन्टिलेटर सहित 3 साता अस्पतालमा बिताएका ललित अहिले निको हुने क्रममा छन्।
अब घरको मान्छेहरू, रिलेटिभहरू अनि साथीहरू भन्थे कि धनगढीको यस्तो यस्तो अब डक्टरहरूले छोडिसकेको थियो होइन, सायद पल्सै भेटिरहेको थिएन क्या। अनि डक्टरहरूले 99% गइसक्यो, अब हाम्रो अब हातमा केही छैन भन्नुभएको थियो होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अब दुःख पनि लाग्छ होइन। अब एक हिसाबले अब यस्तो फिल हुन्छ कि आफूलाई लक्की रहेछु भन्ने अब फिल हुन्छ कि अब त्यस्तो ठाउँबाट अब लाइफ गइसकेको होइन, अनि फेरि अब अहिले
चिकित्सकका अनुसार ललितलाई लागेको चोट निकै गम्भीर हो, जसमा बाँच्ने सम्भावना एकदमै न्यून हुन्छ। तर चमत्कारिक रूपमा उनले नयाँ जीवन पाए। यसमा खुसी नहुने कुरै भएन। उनी दुर्घटनामा बायाँ हात जोगिएकोमा अझ बढी खुसी छन्, किनभने त्यही हातको जादुले उनी क्रिकेटरका रूपमा चिनिएका हुन्। चिकित्सकले एक वर्षमा खेल्न सक्ने आश्वासन दिलाएकाले उनी मैदानमा फर्कने दिनको प्रतीक्षामा छन्।
के लक्की ठान्छु भने चाहिँ म मेरो अब लेफ्ट ह्यान्डहरू केही भएन होइन। अब लेफ्ट ह्यान्डमा केही भइदिएको भए सायद क्रिकेट करियर नै लगभग सकिन्थ्यो होला जस्तो लाग्थ्यो कि। अनि त्यसको लागि पनि लक्की ठान्छु, ठान्न त होइन। अब त्यही हो, अब म बलर भएँ, अब त्यही अब राइट खुट्टामा अलिकति प्रब्लम छ, अब त्यसले चाहिँ अलिक बलरलाई ल्यान्डिङ फुट भएको हुनाले अलिकति प्रब्लम गर्छ होला।
घरेलु फ्रेन्चाइजी लिगमा 28 वर्षीय ललितलाई आफ्नो टिममा लिन प्रतिस्पर्धीबीच हानाथाप जस्तै हुन्छ। Dhangadhi Premier League, Pokhara Premier League र एभरेस्ट प्रिमियर लिगमा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनलाई राष्ट्रिय टिममा महबुब आलम पछिको उत्कृष्ट बायाँ हाते तीव्र गतिका बलरको रूपमा हेर्ने गरिन्छ। नेपालले 2 वर्षअघि नेदरल्यान्ड्स विरुद्ध ऐतिहासिक पहिलो एकदिवसीय खेल जित्दा ललितले महत्त्वपूर्ण 2 विकेट लिएका थिए। खुट्टामा चोटका कारण उनी एक वर्ष यता भने मैदान बाहिर थिए।
म त त्यही भगवान्सँग त्यही प्रे गर्छु कि चाँडै नै चाँडो गेम सुरु हुनुभन्दा पहिला मेरो इन्जुरी राम्रो होस् र अनि गेम सुरु हुने बित्तिकै अब खेल्न पाओस्, ग्राउन्डमा छिर्न पाओस् भन्ने चाहिँ त्यही प्रे गरेर हुन्छु।
ललितले भयानक दुर्घटनाबाट बाँच्नुलाई क्रिकेटको दोस्रो इनिङका रूपमा लिएका छन्। पूर्ण रूपमा निको भई उनले राष्ट्रिय टिममा पुनरागमन गर्न सक्छन् सक्दैनन् त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।